चाहिँ 55 लाख दाबी गर्नुभएछ। निर्मायाका भाइहरूले चाहिँ 55 लाख दिन सक्दैन भन्ने कुरा भएको रहेछ, 14 लाख दिइसकेका रहेछ। अब चाहिँ 9 लाख दिएर कुरा टुङ्ग्याउने र भुलवश मेरो नाम परेको भनेर उहाँले चाहिँ लिखित रूपमा चाहिँ माफी माग्नु भएको छ। म चाहिँ त्यसमा क्षमा प्रार्थी छु। मिडियामा जे जति कुराहरू आयो त्यो सबै चाहिँ त्यो मेरो नाम परेको चाहिँ उहाँले चाहिँ लिखित रूपमा माफी माग्ने भन्नुभएको छ, माग्नु भएको लेख्दै हुनुहुन्छ। कुरा त्यही नै हो। अब म यति दुःखी छु कि यो चाहिँ खाएको विष लाग्नुपर्छ, यो चाहिँ दुईवटा जस्तो कहिलेकाहीँ अदालतले चाहिँ नखाएको विष पनि लाग्ने बनाइदिन्छ र आजकल चाहिँ मिडियाले पनि नखाएको विष लाग्ने जुन यो प्रचलन आइराखेको छ यसलाई हटाउनुपर्छ। म मेरो मिडियासँग विनम्र अनुरोध छ, नेपालका अत्यन्तै ठुला भनिएका होइन हामीले विश्वास गरेका मिडियाले पनि सत्य तथ्य नबुझी एउटा चाहिँ चरित्र हत्या गर्ने उद्देश्यले एउटा चाहिँ नियतवश जुन किसिमको कामहरू भइरहेको छ त्यसप्रति मेरो दुःख व्यक्त गर्छु र नेपाल सरकारलाई पनि आग्रह गर्छु मिडियालाई सत्य तथ्य जनताले चाहिँ सुसूचित हुने कुरामा चाहिँ कसरी ल्याउन सकिन्छ त्यो कुरामा नेपाल सरकार विशेष गरी सूचना तथा सञ्चार मन्त्रालय यो गम्भीर हुन जरुरी छ। मलाई चाहिँ जुन घटना घट्यो मेरो जीवनमा यो धेरैपल्ट घटेको छ, फेरि यस्ता घटनाहरू घटिरहेका छन्, अरूको जीवनमा नघटोस्। अस्ति एकजना त सिरिन्ज हानेको केसमा चाहिँ एकजना पर्नुभयो, त्यस्तै गरी आज म परेँ। मिडिया प्लिज, मिडिया गम्भीर नभएसम्म देश बन्नेवाला छैन, समाज बन्नेवाला छैन। मेरो विनम्र आग्रह छ।
दाइलाई त्यसो भए तपाईँको अलिकति कानुनी प्रक्रिया होला नि त, तपाईँको मानहानि तपाईँहरूलाई के त्यो अलिकति जानी त्यसमा केही विचार गर्नुहुन्छ?
होइन यसो छ, अब उहाँले भुलवश भनेर लिखित रूपमा माफी मागिसकेपछि अब म त्यतातिर अहिले जान चाहेन, तर अब केही मिडियाहरूको बारेमा चाहिँ मैले अब छलफल गर्दैछु। जो जति अतिरञ्जित गरेर मलाई बदनाम गर्ने तरिकाले एउटा नियोजित तरिकाले चाहिँ केही मिडियाले सुरुमै गर्नुभएको छ, त्यो बारेमा चाहिँ म प्रेस काउन्सिलसँग र सम्बन्धित निकायसँग म छलफलमा छु। त्यो के गर्ने भन्ने विषयमा चाहिँ पछि थाहा हुन्छ।
Thank you so much.
Thank you.
भनेपछि अब मिडियामा जति तपाईँहरूले नाम दिनुभयो नि, केही भनेर बद्री पंगेनीको नाम पनि जोडियो ओनरमा, के भन्नुहुन्छ यसमा? तपाईँले त गल्ती गर्नुभएको भन्ने बुझ्यो नि त।
त्यो चाहिँ उहाँहरूकै त्यो निर्मायाकै साथीहरूले गल्ती सूचना दिएको भएर गल्ती हुन पुग्यो क्या।
भनेपछि तपाईँहरूलाई पनि निर्मायाकै साथीहरूले बद्री पंगेनी पनि हाम्रो सेयरमा हुनुहुन्छ भनिदिनु हो।
सेयर हुनु अनि झुकिन पुग्यो मुख्य कुरो। कन्स्ट्रक्सन पिरियडमा उहाँ तिन चारपल्ट त्यहाँ आउने अनि त्यहाँको सेयर होल्डरलाई उहाँ सेयर हो भनिदिने, अनि त्यसको आधारमा अब हामीले त्यो सूचनाहरू गर्दाखेरि उहाँसँग पनि फोनमा कुरा हुँदाखेरि चाहिँ स्पष्ट कुरा नआएको भएर अब हिजो हामीले सेयर लगात हो भनेर उहाँ पनि सञ्चालक मध्ये हो भनेर लगाइदिएको हो, हामीले तिनजनाको सञ्चालक नाम हालिदिएको हो होइन, तर लास्टमा उहाँको सञ्चालक रहेनछन्। अब त्यो कुरा चाहिँ हामीले फिर्ता गर्नुपर्ने भएको छ र गलत सूचनाको आधारमा गलत इन्फर्मेसन जान पुग्यो।
भनेपछि अहिले यहाँबाट तपाईँले बद्री पंगेनी चाहिँ यो काण्डमा भनौँ न, यो ठगी मुद्दामा अथवा यो मुद्दामा मिस्नु भएको छैन।
त्यसमा मिसिनु भएको छैन अहिले उहाँ।
जस्तै तपाईँहरू पैसाको कुरा चाहिँ के के मिलिसक्यो?
त्यो केसहरू पनि मिल्दैछ अहिले कागज।
जस्तो तपाईँको 55 लाखको कुरामा 13 लाख पाइसक्नु भएको थियो, तर पनि सुरुमा चाहिँ 20-22 लाखमा 20 लाखमा मिल्ने भन्नुभएको थियो अरे, पछि एकैचोटि 55 लाखको बिल आउँदाखेरि तर्सिनु भयो अरे उहाँहरू भन्ने कुरा छ।
अब यो धेरै लम्बाइ चौडाइ धेरै कुरा छ।
अहिले चाहिँ कति लाखमा मिल्यो त भन्नु नि त?
अब जम्मा तपाईँको 23मा मिलायो अहिले।
23मा।
अब यता गर्दा मैले यो लफडामा जानुभन्दा यो हामीले अनावश्यक कुरा गर्नुभन्दा बरु छोडिदिउँ भनेर मैले अहिले छोडिदिएको।
तर पनि 55 लाखको कुरा 23 लाखमा किन मिलाउनु भयो? तपाईँको त सामान त टन्नै जान्थ्यो, गएको थियो होला, यत्तिकै त भन्नुभएको थिएन होला तपाईँले।
अब यो अहिले सामान उठायो भनेदेखि त मेरो सामान त अहिले पनि 70-80 लाखको त सामान उठाउँदा पनि त्यो त हुन्छ नि, तर के गर्ने यो यस्तो मार्केट अब कसरी उठाउने?
तर उठाउन सक्नुहुन्थ्यो नि तपाईँहरू आफू घाटा जानुभन्दा त।
अब यो मार्केटमा घटिया नै भइसकेपछि मान्छेसँग जुझेर सम्भव छैन। मैले माया मारिदिएँ, अब
तपाईँले चाहिँ अब के यति घाटा नै लिए भन्नुहुन्छ?
मैले माया नै मारिदिएँ। त्यो चाहिँ अब यो लफडामा यो दुनियाँ दिवाना गर्नुभन्दा मैले माया नै मारिदिएँ, जस्तो छ त्यस्तो त्यही अनुसारले मैले चाहिँ त्यतिमै गरेँ,
भने चाहिँ अहिले आएर 23 लाखमा तपाईँहरू कागजी गरिसक्नु भएको छ।
त्यो कर्मचारीको स्यालेरीको विषय नै उठिरहेको थियो।
कागज गर्दैछु। अब कर्मचारीको विषयमा चाहिँ अब त्यही हाम्रो पहिले उसमा छ, फ्याक्ट्रीको उसमा पनि छ, हाम्रो फ्याक्ट्रीको स्टाफहरू पनि छ। अब फ्याक्ट्रीमा अहिले हामीले एक महिना एक डेढ महिना यिनीहरूलाई पनि अब मिलाउनु पर्ने छ। त्यही भएर हामी यो त हाम्रो यता फ्याक्ट्रीको कुरा हो, यता दोहोरीपट्टिको होइन।
दोहोरीपट्टिको होइन, दोहोरीपट्टिले 13 लाख दिइसकेको थियो, अब 10 लाख माग्नुहुन्छ।
अब 13-14 लाख जति निस्किएको छ अहिले, त्यो मिलाउँदैछ अहिले हिसाब निकालेर भयो।
कहिलेसम्म दिन्छु भन्नुभएको छ? के छ कागज?
अब खै कागज गर्दैछ अहिले, अब 5 गते 10 15 गते।
कति भन्नुहुन्छ? हस् हस्, एकछिन कुरा।